Hello everyone, welcome back to my YouTube channel. I hope सबजना सन्चै होइसिन्छ होला। म पनि एकदम सन्चै छु। It's been a long time, लङको पनि धेरै नै लङ, सायद तिहारपछि मैले भिडियो बनाउँदैछु होला। तिहारपछि होइन, एकैचोटि अर्को वर्ष चाहिँ भिडियो बनाउँदैछु। मेरो तर्फबाट सबैजनालाई ह्याप्पी न्यु इयर 2026को। अहिले त 26 भइसक्यो। अब चाहिँ म ट्राई गर्छु हप्तामा 3टा भिडियो त हाल्न, म्याक्सिमम् 3टा त भिडियो हाल्ने चाहिँ ट्राई गर्छु। हेरौँ के हुन्छ होइन, सकेसम्म चाहिँ I want to try. ओहो हो, मैले इङ्ग्लिस बोलेँ धेरै जस्तो लागिरहेको छ मलाई। ल एनिवेज, अहिले चाहिँ म रेडी हुँदैछु। मैले कपाल कर्ली पनि गरिसकेँ। मैले कति दिनपछि बोलेर होला, मलाई कस्तो बोल्न पनि अप्ठ्यारो लागिरहेको छ। म चाहिँ अहिले रेडी हुँदैछु साथीलाई लिन जानलाई। यहाँबाट रेडी भएर साथीलाई लिन जान्छु अनि त्यहाँबाट चौबार जान्छु। चौबार गएर त्यहाँनिर चाहिँ उयो बुक गरेर राख्नुपर्ने, बुक भन्नाले त्यहाँनिर ठाउँ चाहिँ जम्मा गरेर राखौँ। जम्मा कि के भन्छ हौ, मलाई त भन्न पनि आउँदैन भने के भन्छ त्यो उयो गरेर राख्नलाई के ठाउँ ओगटेर राख्न, किनभने आज न्यु इयर हो नि त, न्यु इयरमा त त्यहाँ धेरै नै प्याक हुन्छ। त्यही भएर म र साथी चाहिँ गएर अगाडि नै त्यहाँनिर गएर ठाउँहरू बुक गरेर राख्छौँ। अहिले चाहिँ म रेडी हुँदैछु। रेडी हुँदैछु भन्दा पनि म रेडी भएर बस्छु होइन। वेट, म चाहिँ अब रेडी हुँदै गर्छु होइन। म रेडी हुनुजेलसम्म चाहिँ मैले बिहान के के गरेँ, कति बजे उठेँ, के के बनाएँ त्यो भिडियो हेर्दै गर्छु। त्यो मिठो मिठो यस्तो मिठो मिठो बनाएको छु नि, यो भिडियो हेर्दै गर्छु। त्यतिन्जेलसम्म चाहिँ म रेडी भएर अनि हजुरहरूलाई भेटौँला है त। अहिलेको लागि चाहिँ बाई, अहिले हेरेर भेटौँला।
अरू यति बिहान बिहानै उठेर कसले यस्तो गर्छ? हामीले गर्छ, अरू कसैले गर्छ? पिकनिक जाने मात्र भन्न सजिलो छ कि बिहान बिहानै उठेर यति धेरै बनाउनु पर्छ। यहाँनिर चामल उम्लिँदैछ, चामल त उम्लिएको छैन आमा, त्यहाँ पानी उम्लिरहेको छ। हामीले चाहिँ बिरयानी बनाउन थालेको। म यार माइक लिएर आउँछु।
अँध्यारोमा भिडियो बनायो भने अहिले चाहिँ अब बत्ती बाल्न मिल्दैन, बत्ती बाल्न मिल्दैन कि, किनभने त्यहाँ सुतिरहेको छ, उता पनि रुममा सुतिरहिसकेको छ मम्मी, अब मार्छ अहिले। यहाँनिर फेरि बाहिर डिस्टर्ब हुन्छ नि त, त्यही भएर एउटा मात्र यहाँको मात्र बत्ती बालेर यो रिङ लाइट लिएर आएर राखेको। यहाँनिर माछा चाहिँ रातो भइसक्यो, अब प्याज स्याज काट्नु पऱ्यो बिरयानीको लागि। त्यही हो, यति बिहान बिहान यार कति बज्यो भन त है, कति बज्यो भन्न? 6:30। तर हामी उठेको चाहिँ 5:30मै, 5:30 बजी नै उठेर यताउता गरिरहेको थियो, 6:30 भइसक्यो। म पनि हो 5:30मै उठेको, यी होइन 5:30मा उठ्यो, ल ल 32-33 भयो होला, तर 5:30मै उठेको। बाहिर त अँध्यारै छ यार। हामी चाहिँ उठेर घरबेटीले नि यिनीहरूले आज के गरिरहेछ भनिरह होला है, ड्याङ ड्याङ र डुग्रु। बिहान बिहानै आज सबैको घरमा मासुको बास्ना जाने भयो न्यु इयरको दिन। ओहो मासुको बास्ना सबैको घरमा सुरुवातै मासुको स्मेल लिएर हुन्छ, सेन्ट खुसबु। यो प्याज स्याज चाहिँ छिटो छिटो काटिहाल्नु पऱ्यो। प्याज स्याज काटेर सब प्याज स्याज यस्तो मसिनो मसिनो बनाउनुपर्छ फेरि काटेर। हामी चाहिँ होइन यति बिहान बिहानै उठ्नुको कारण चाहिँ के हो भन्दा छिटो छिटो बनाएर हामी चाहिँ आज कहाँ जानु अरे, ओइ ठाउँको नाम भन् त, बिर्स्यो भन्दा, चौबार जान लागेको। चौबारमा चाहिँ गएर आज सबैजना पिकनिक मनाउनु लाग्यो। हाम्रो भागमा चाहिँ यो माछा अनि बिरयानी अलि उछिटेर यसरी आउला यार, माछा बिरयानी पाकिरहेको छ, माछा बिरयानी अनि त्यो पकौडा नि पाकिरहेको छ। छिटो छिटो बनाएर अनि हामी चाहिँ चौबार जान्छौँ। भन्न मात्र सजिलो छ कि यो बनाएर लगाउँ त्यो बनाएर लगाउँ भनेर, बनाउने मान्छेलाई थाहा हुन्छ कति गाह्रो हुन्छ भनेर। उनीहरूलाई त के यो बनाऊँ त्यो बनाऊँ भन्छ बनाउने, अनि बनाउने मान्छेलाई चाहिँ गाह्रो। मस्त लगाएर
ए दुइटा मात्र पाकेको छ, कराईमा चाहिँ के पाक्यो? ए यहाँनिर चाहिँ अचारको लागि तयारी हुँदैछ। दिदीले चाहिँ धनियाँ र लसुन लिएर आयो। अब यो काटेर छिटो छिटो गर्नुपर्छ यार, 8 बजिसक्यो, 8। किचनको हालत त ओहो, जस्ट इग्नोर it. Oh my God, मैले इङ्ग्लिस बोलेँ भनेर। आमा ओइ तैँले लसुन पत्ता भनेर प्याज पत्ता भनेर लसुन पत्ता रहेछ। ल माछा फेरि फ्राई गरेर के निस्किनु लाग्यो उनीहरू?
होइन।
अनि मम्मी हेर्न त्यहाँ टोपी दिवस भनेर टोपीको त्यहाँ भिडियो बनाउनु लाग्यो। हाम्रो मम्मीको फेरि सेटअप त आमामा सक्दैन नि, रिङ लाइट यहाँ खोइ टोपी चाहिँ
ए टोपी दिवस ल, अब टोपी लाएर टिकटक बन्छ। गायकको गीत सुन्छ र गीत आमा माछा फेरि डबल फ्राई डिप फ्राई गर्न लगाएको। यहाँनिर प्याज। ए किन के किन किन मेरो बाटो
गाजल लाउँदैछु। टिकटकमा फिका फिका आयो, त्यही भएर गाजल लाउँदैछु।
पारा मम्मीको गाजल टोपी लाएर खै यता हेर्छ त। ओहो सक्दैन नि हाम्रो मम्मीलाई फेरि। टोपी दिवस रे टिकटक बनाउनु पर्यो रे टोपीमा। हाम्रो चाहिँ सबै पाकिसक्यो, अब बिरयानीमा दम मात्र बिरयानीमा दम मात्र हाल्नु बाँकी। अब चाहिँ धेरै नबोलौँ, बाहिर पनि जानु छ। अगाडि नै गएर ठाउँ बुक गर्नुपर्छ किनभने आज न्यु इयर, सबै ठाउँ प्याक हुन्छ नभए। अब यसको लागि पहिला के हाल्छ, त्यति धेरै हामी त्यो प्रोफेसनल त छैनौँ। पहिला घिउ बटर हाल्छ जस्तो लागेको थियो, जे हाल्दै पनि एउटै हो। अब ब्रस त छैन, हात जिन्दाबाद। ल आमा हेर्दा
अहिले तातिसै हुन्छ।
यो चाहिँ के भएको होइन, यो तर्सिनु पर्दैन, यो चिसोले जमेको। भर्खरै यहाँ यस्तो लिक्विड छ, लिक्विड यहाँ हाल्दाखेरि जमिसक्यो। बटर र घिउ हो यो चाहिँ।
ओइ बिस्तारै गर्न, सबै लुगा भरि।
यो चाहिँ बिरयानीको कलर, कलर पनि हाल्नु परिहाल्यो। गाइस देखो ना गाइस,
देखो ना, देखो ना गाइस,
देखो ना गाइस, हमारे घर में बिरयानी पक रहा है, देखो ना गाइस। क्यामेराम्यान हाँसिरहेछ, देखो न गाइस। ल धनिया हाल्न बिर्सेँ यार। देखो न गाइस, देखो न गाइस। किचनलाई चाहिँ इग्नोर गरेछ, एकदम फोहोर भएको छ। यही बिरयानीलाई मात्र ध्यान दिन्छ, फोकस।
फोकस अन बिरयानी।
ल भयो, अब कट कट। अब चाहिँ यहाँनिर दमको लागि दम बनाउनु लाग्यो। दमको लागि यो आँटा मुसियो, मुसेर पनि राखेर अब यसरी टक्क लाएर छोपिन्छ होइन, हावा लिक हुन नदिने। त्यसपछि 5-10 मिनट मलाई देखा न, 5-10 10-15 मिनट जति सानो ग्यासमा छोडिदिने, बिरयानी आफै पाक्छ। ल भयो, रेडी। फाइनली गाइज म चाहिँ रेडी भइसकेँ। रेडी भएर अब म जान्छु बाहिर। चाहिँ दम लागिरहेको छ, बिरयानीमा दम लागिरहेको छ यहाँ चाहिँ। अब बिरयानी हालिदिएर अनि त्यसपछि म चाहिँ जान्छु। मम्मी पनि रेडी भइसकेको।
यस्तो चुडेल्ली हो, यो चुडेल्ली जस्तो त कोही पनि छैन।
होइन काटिदिइहाल्छु मैले।
किन काट्ने त चुडेल्लीले?
हालेर छ भने त हेर्छ न, ब्ल्याटै फुट्छ के, म त हालिदिने हो जेसुकै पाउडर। अब चाहिँ म जान्छु यार, साथीलाई लिन जानु पर्यो। ओ my God, स्वागै फरक छ त भनेर म जान्छु। भाइलाई चाहिँ तल स्कुटी निकाल्न लगाएको छु, रेडी पनि भइसकेँ। अब यो बिरयानीको लागि अलिकति हेर्नु पर्यो। बिरयानी पनि भइसक्यो जस्तो लागिरहेको छ कि मलाई, जहाँसम्म लाग्छ। हेरौँ ल साथीहरूसँगै सबैजना।
त्यहाँ स्कुटी चोरेर लगाइदिनु।
कसैको नभएको स्कुटी लिएर जान्छ त्यो चोरेर। ओहो हो, ओहो हो, आमामामामा पाकेछ।
यो के?
Wow, yummy yummy.
क्या मस्त पाकेछ यार। मम्मी यत्तिकै हालिदिउँ ल यो बिरयानी।
के सर्लक्क मिलाएर
म चाहिँ अहिले यहाँ साथीलाई लिन आएको, सबै त्यहाँनिर घरमा रेडी गरेर। साथीको घर पनि एकचोटि त गएको थियो, कहाँ ऊ आइरहेको रहेछ। म ठ्याक्कै भिडियो बनाइरहेको थिएँ यार, म कन्फ्युज भएको भने म त्यहाँसम्म गएको थिएँ उतासम्म, अनि म त कन्फ्युज भएँ, म त सिधै माथि गएको के। माथि म ठिकै गएको थिएँ यतापट्टि, म भिडियो बनाउँदै थिएँ यार। ठ्याक्कै हजुर अहिले हाम्रै
मिस सन्जु राईलाई ह्याप्पी न्यु इयर यार।
पानी पो हो के?
ओ भनेर हेर्छ नि, यहाँ जारको पानी बोकेर आउनु परेको। सब मेरो त कपाल सपाल पनि बिग्रियो होला। यहाँ फोन छ, यहाँ फोनबाट ल खै त भाइ। थाहा छ हामी आज कति बजी उठेको बिहान? 5:30। 5:30 बजी उठेको यार। अब यहाँनिरबाट जाउँ सिधा, अब एकैचोटि उहीँ गएर भेटौँ ल। हामीहरू चाहिँ अहिले फाइनली चौबार पुगिसक्यो। यो चाहिँ चौबारको गेट। यहाँ आएर यो मुरी किनेको। अघि नै पनि त्यहाँ बाटोमा भिडियो त बनाएको, यो मान्छेलाई भिडियो बनाउनु दिएको, क्यामेरा नै अन भएन रहेछ भनेर। त्यसो भए
अनेक छ।
अहिले चाहिँ हामी फाइनली पुगिसक्यो यहाँनिर माथि। त्यहाँनिर छ ऊ अगाडि जनताहरू चाहिँ। अँ भन, कस्तो रमाइलो ठाउँ है। हामी चाहिँ अहिले सबैजना भेला भइसक्यो एकै ठाउँमा। सबै ठाउँ खाली रहेछ हौ। हामी झन् है ठाउँ बुक गर्नुपर्छ भनेर छिट्टै आउने भनेको त सब ठाउँ खाली रहेछ। यो सबै हामीलाई हो।
उहाँनिर बस्ने रे मम्मीहरूले भन्छ।
कहाँ बस्ने?
हामी अगाडि आएको कि
कहाँ बस्ने भने?
ऊ त्यो चौरमा बसेको ऊ त्यहाँ भएसम्म पनि थियो, अनि यतापट्टि डाँडा काँडा राम्रो देखिन्थ्यो।
ल जाम जाम जाम, ल त्यहीँ जाम।
त्यत्रो अब हिँड्नु परेन।
ऊ त्यो के ऊ त्यो डाँडामा।
अर्कै नि ऊ यहाँबाट झन् हामी यता अर्कै आयो नि।
त्यो अर्कै डाँडा हो। ल त्यो अर्कै डाँडा हो।
अर्कै डाँडा पो परेछ।
यो टिकट काट्ने बेकार भयो मोटु। कति 1 करोड 30 60 लाख होइन?
यही टिकटले कहाँ होला? के थाहा छ?
1 करोड 60 लाख होइन? त्यो डाँडामा पो मजा आउँछ त, डान्स गर्नुपर्ने ढुङ्गो।
यहाँ माछाको पौडी पनि रहेछ।
छ्या कस्तो फोहोर छ हौ यो त, बोतलै बोतल छ त्यहाँ। अब के गर्ने, यहीँ बस्ने हो?
के भन्छ, खाने हो?
खाँदिनँ
खाने हो आज त।
त्यस्तो जारसार खाने बानी छैन हाम्रो।
जुन चाहिँ सानो मान्छे त्यो भन्न खोज्छ है भाइ।
सानो रे हजुरको जत्रो हाइट छ, हजुर मोटो भएर मात्र ठुलो देखायो। के गर्ने हो? हामी चाहिँ त्यहाँनिरबाट यहाँनिर यो डाँडामा आइपुग्यो, त्यो डाँडामा चाहिँ गएन, किनभने हामीलाई बाटै थाहा भएन कहाँबाट जाने कहाँबाट जाने भनेर। लड्यो भनेर म त कसै कसै कहाँबाट आयो भनेर। खतरा भ्यू छ यार। आमा
25 लाखको खडाले।
त्यही भएर
तन्किन्छ क्या।
ल हामी चाहिँ फाइनली अब घाम ताप्नलाई चौबार आएको, घरको छतमा नपुगेर यहाँ चौबार आएको। के भयो भाइ, त त डेउरो मुख पारेर बसिरहेको छस्।
जति पनि आँट्छ भाइ, हाम्रो पनि नै छ।
हजुर
ओहो बस
बसिस हो दिदी। ऊ सन्जु सन्जु भेट। ल है हाम्रो चाहिँ यहाँ खाना निस्किँदैछ नि फेरि। आन्टीको रियाक्सन के कस्तो?
यहाँ हेर बजिरहेको छ यहाँ स्पिकर।
ल उपर सुपर पनि गीत पनि हेर, सब यो भुसा भुसा उडेको
लुगै त्यस्तो छ, थपक्कै टिपिहाल्छ भने धुलो त। यस्तै हो जाडोमा
केही छैन।
तिमी उता डली बस।
नलाउनु।
ढल्नु रे अनि तलतिर जानु रे।
त्यो कुरो रहेछ सब लाग्छ।
अनि अनि ओजी सुन्ते
जहाँसुकै पुऱ्याओस् भिड छ।
हाम्रो चाहिँ खाना रेडी भइसक्यो। ओ यो एकछिन बन्द गर न। हाम्रो चाहिँ यहाँ खानाहरू हाल्दै भइसिन्छ। आमा के हो यो, कसले खान्छ?
मलाई चाहिँ किन कल गरे? अघि रमेश सरको चुना
त्यो कसलाई हो? ओइ खाइसिन्छ होइन हजुर पनि। मुख लजाएको के खान्छ कि खान्छ। ब्राउन
खाऊ खाऊ, खानुपर्छ नानी, आज त नाच्नुपर्छ नि हो त्यहाँ।
खाँदैन खुब। यहाँनिर चाहिँ पापड जुगाड चाहिँ खतरा लिएर आइसक्यो हो कि। ओहो ल
खेल्दा रहेछ।
8जना रहेछ।
ब्राउन पापड। ल है अब हामी चाहिँ यहाँनिर खाने कार्यक्रम गर्न लागेको।
के न क्या चाहन्थ्यौ
फेरि यो चाबी राख्दा लाग्दै अब खाने कार्यक्रम गरौँ, त्यसपछि भने त डान्स गर्नुपर्छ है। ल
तपाईँले कस्तो छोरी जन्म्यो हो भने
को भने?
के कस्तो।
त्यता हेर्छ न छोरी जन्मी।
अब चाहिँ हामी खाना लागेको, सबैजना खाना रेडी भइसक्यो, एउटा बोतल खाली पनि भइसक्यो।
यहाँ हाल्दैछु है
तिमीले खान लाग्यो?
खान्छ त यसले पनि।
म त खान्छु त।
आमा कस्तो राम्ररी भन्छ, म त खान्छु त। जातले पाएको हातले खाएको होइन। खाइ ल।
यो अब यस्तै छ होइन, अहिलेलाई माइन्ड नगरिकन खाइछु है।
यहाँनिर चाहिँ अचार, खसीको मासु, पकौडा,
लिएर
खाऊ के उहुँ?
पापड, अन्डा। ओ यो अन्डा त म खाँदैन त।
ल
यो हो नि त मेरो चाहिँ यो के
चेस गरेर खानु पर्यो।
बिचरा उता दुईजना।
गर्ने।
यो अहिले झनै भयो बढिहाल्यो।
अब चाहिँ खानपिन पनि भयो। अगाडि घामले त पुरा रातै भएछ त। अब चाहिँ डान्स गर्ने हो, नाच गान स्टार्ट हुन्छ हाम्रो। लिपस्टिक नि गयो मेरो हो। ओहो, खानपिन पनि गरेँ यार। अब गीत बजाएर भक्कु डान्स गर्नुपर्छ। यहाँ भिरबाट लड्यो भने त एकैचोटि उता तलतिर पुग्छ। My God, दाँतै दुख्यो। म चाहिँ चौबर फर्स्ट टाइम आएको, तर एक्सपिरियन्स चाहिँ मलाई राम्रै लाग्यो। फर्स्ट टाइम आएको म, पहिला पहिला एकचोटि आएको थिएँ, त्यो कलेजहरूबाटै लिएर आएको थियो, त्यति बेला आएको थिएँ। तर यहाँ यो एरिया आएको थिएन, अर्कै एरिया गएको थियो। खै कुन एरिया लिएर गएको थियो त्यो तिनीहरूले पनि। कस्तो पिरो भएर होला मुख पनि लडबडिरहेको छ। हामी गीत बजाएर डान्स गर्न लागेको। Let's go.
खै त हुँदैन,
खै त म्युजिकै बज्दैन त,
कनेक्ट नै भइरहेन।
यस्तो लगा चिकनी चमेली।
त्यो चाहिँ किन पोखिरह?
हाम्रो न्यु इयर चाहिँ ल आमा बोतल फाल्दैछु। के हो बच्चा जस्तो? हाँ ल के त्यो के अरे
मकै फुटेको
बजार हिँडेको बिजुली भएर मुखको एक्सपिरियन्सहरू त्यहाँ। आमा।
नाच्दैछु त अलिकति अब नाच्दैछ। खोइ त मोटे।
हाम्रो अर्को पानवाला आइसक्यो।
पान आयो।
पान चाहिँ पान भन्छ न।
ल मोटे त उठ्नै सकेन त। उठाइछ न उठाइछ।
किन बोल्दिनु क्या तपाईँ?
हजुर पनि बिहारीमा भनिदिइहालिस।
ए छोरी, अहिले त्यो गुलबङ्गलरी पनि
गुलिँदैन।
कथी बोलल बा?
कथी बोलल बा?
सुता कहाँ सुतिका खैर यसलाई छोरी युजु।
खैर खैर
नबुझल बा भन्छ न।
कति करेছি? आ गरिसकेपछि खाने हो। ल खायो।
अर्को एकजना
गुवाम आमा। ल भैया। आमा यसमा त कस्तो हजुरकै फोटो जस्तै छ त। यो त कोही हो कि क्या हो हजुर कि?
होइन, जर्दाको कम्पनी वाला हो, कम्पनी वालाको फोटो हो।
आमा आज त टन्नै व्यापार भयो होला है।
भयो अलिअलि।
यो झोला भरिसकेको छ क्या पैसाले?
त्यसमा त पानको पात।
पैसा भन्ने बित्तिकै झोला खोला लिएर हेरिहाल्दो रहेछ। ल अब चाहिँ हामी बिरयानी बनाएर बिरयानी हालेर खान लाग्यो। अब यो सबै खाएर घर जान्छौँ। छिटछिटो हालौँ प्लेटमा। ओइ डाडु हो डाडु। हामीले खानपिन पनि गरेर भ्याइसक्यो। प्याक गर्दैछ सामानहरू यतातिर चाहिँ। अब घर जाने। ओहो यस्तो यहाँनिर यस्तो यस्तो यो झुसहरूले यहाँ जिउतिर यस्तो घोचिरहेछ नि, मलाई मात्र थाहा छ कति ठाउँमा घोचिरहेछ भने। अब चाहिँ हामी यहाँनिरबाट जान्छौँ। आजको लागि यति नै।
यो राउटेले पनि खायो बाँकी बाँकी भएको।
घरमा यसले चाहिँ हड्डी हड्डी खाएको, अरू केही पनि खाएन। अब बाँकी भिडियो यहीँनिर खतम गरिदिनु पर्ला। ल आजको लागि चाहिँ यति नै। यति भन्दै आजको लागि बाई बाई। कस्तो लाग्यो आज? कस्तो लाग्यो भन्छ त? राम्रो हो, रमाइलो लाग्यो।
रमाइलो,
आजको दिन कस्तो लाग्यो तिमीहरूलाई?
बेस्ट।
ल भन्छ त कस्तो लाग्यो?
एकदम बवाल .com।
ल भन्छ कस्तो लाग्यो आजको दिनहरू सन्जु दिदी?
बिन्दास।
ल मम्मी कस्तो लाग्यो?
ल्याउ जार म।
ल आन्टी भन्छ त कस्तो लाग्यो?
एकदम बबाल होइन, बबाल रमाइलो।
ल यति भन्दै आजको भिडियो चाहिँ त्यतातिर होला नि होइन।
फोन खै मेरो?
यति भन्दै आजको भिडियो चाहिँ यहीँनिर समाप्त गरौँ। हजुर सबैजनालाई ह्याप्पी न्यु इयर फेरि त्यो मम्मीको। ल बाई बाई। आज यति भन्दै भिडियो यहीँ बन्द गरिदिन्छु। Bye guys, see you in the next video.